विशेष संसारको शासक मात्र होइन, तर उहाँ अथर, विशेष लेखक, प्राध्यापक र क्याम्ब्रिज युनिभर्सिटी अथवा क्याम्ब्रिज विश्वविद्यालयको विशेष प्राध्यापक जो हुनुहुन्छ म्याकडोवेल भन्ने व्यक्ति, जसले मियर क्रिस्चियन अथवा क्रिस्चियनहरू केही पनि होइनन् भन्ने उहाँको शीर्षकको पुस्तकमा ख्रिस्ट विरोधी अथवा इसाईहरूको विरोधमा उहाँले पुस्तक लेख्छन्। अनि उहाँ भन्नुहुन्छ, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ भन्ने येशूका स्पष्ट दाबीहरूले शङ्कावादीहरूको त्यो प्रचलित तर्कलाई खारेज गरिदिन्छ, जसले उहाँलाई केवल एक असल नैतिकवान व्यक्ति वा गहन कुरा बोल्ने अगमवक्ताका रूपमा मान गर्छन्, हेर्ने गर्छन्। प्राय यस्तो निष्कर्षलाई नै विद्वानहरूका लागि स्वीकार्य एकमात्र धारणा वा बौद्धिक प्रक्रियाको स्वाभाविक नतिजा रूपमा प्रस्तुत गरिन्छ। समस्या के छ भने धेरै मानिसहरू सहमतिमा टाउको हलाउँछन्, तर यस्तो तर्कमा निहित त्रुटिलाई कहिले देख्दैनन्। यो आफैले भन्नुभएको कुरा म तपाईँलाई भनिरहेको छु। उहाँको पुस्तकमा लेख्नुहुन्छ चाहिँ, म यहाँ कसैलाई पनि मानिसहरूले उहाँको बारेमा भन्ने साँच्चै मूर्ख कुरा भन्नबाट रोक्ने प्रयास गर्दछु। म येशूलाई एक महान नैतिक शिक्षकको रूपमा स्वीकार गर्न तयार छु, तर म उहाँको परमेश्वर भएको दाबीलाई स्वीकार गर्दिनँ। हामीले यो भन्नु हुँदैन भन्ने उहाँले लेख्नुहुन्छ। तर एक मानिस थियो, केवल एक मानिस थियो र यीशुले भन्नुभएको कुराहरू भन्यो भने त्यो एक महानैतिक शिक्षक हुने छैन, ऊ यो त पागल हुनेछ। त्यो मानिसको स्तरमा जसले आफूलाई शिकार गरिएको अन्डा भन्छ, वा नत्र ऊ नरकको शैतान हुनेछ। तपाईँले आफ्नो छनौट गर्नुपर्छ, या त यो मानिस परमेश्वरको पुत्र थियो र छ, वा नत्र पागल वा अझ खराब। अङ्ग्रेजीमा उहाँले भन्नुहुन्छ, is a lunatic, a liar of the Lord. मजाले है, मलाई मन पर्यो त्यो शब्द। अझै तपाईँ उसलाई मूर्ख भनेर बन्द गर्न सक्नुहुन्छ, तपाईँ उसलाई थुक्न सक्नुहुन्छ र उसलाई रक्षकको रूपमा मार्न सक्नुहुन्छ, वा तपाईँ उहाँको पाउमा लड्न सक्नुहुन्छ र उहाँलाई प्रभु र परमेश्वर भन्न सक्नुहुन्छ। तर हामी उहाँ एक महान मानव शिक्षक हुनुको बारेमा कुनै पनि संरक्षक बकवासको साथ नआउँ। उहाँले त्यो हाम्रो लागि खुला छोड्नु भएको छैन। उहाँले त्यस्तो गर्न उद्देश्य राख्नुभएको थिएन। म व्यक्तिगत रूपमा, अब सुन्नुहोस् उहाँको धारणा, उहाँ लेख्दै हुनुहुन्छ म्याकडोवेल भन्ने व्यक्ति जो क्याम्ब्रिज युनिभर्सिटीको प्राध्यापक मात्र होइन, उहाँ लेखक पनि हुनुहुन्छ। र उहाँले भन्नुहुन्छ, म व्यक्तिगत रूपमा यीशु झुट वा पागल हुनुहुन्थ्यो भन्ने निष्कर्ष पुग्न सक्दिनँ। अर्को विकल्प यो हो कि उहाँ ख्रिस्ट हुनुहुन्थ्यो। सबैले ख्रिस्ट हुनुहुन्थ्यो भन्नुहोस् त, परमेश्वरको पुत्र भन्नुहोस् त। जसरी उहाँले दाबी गर्नुभयो तपाईँ येशू ख्रिस्ट को हुनुहुन्छ भनेर निर्णय गर्नुहुन्छ भन्ने कुरा निष्कर्ष वैदिकता अभ्यास हुनु हुँदैन भनेको हाम्रो भावनामा होइन, तर तपाईँ उहाँलाई एक महानैतिक शिक्षकको रूपमा राख्न सक्नुहुन्न। त्यो मानवीय विकल्प होइन। उहाँ त झुट, पागल वा प्रभु र परमेश्वर हुनुहुन्छ। तपाईँले छनौट गर्नुपर्छ। यसको अर्थ is a lunatic, liar or the Lord, it is your choice. है, तपाईँले मैले पढ्दै गर्दा बुझ्नु भएन पक्कै पनि नेपाली। आउनुहोस्, म तपाईँलाई अन्त भन्न चाहन्छु है। प्रमाण स्पष्ट रूपमा यीशुलाई प्रभुको रूपमा पक्षमा छ। यद्यपि केही मानिसहरूले नैतिक नीतिहरू तथ्यहरूको कारणले यो स्पष्ट प्रमाणलाई स्वीकार गर्दछन्। आमेन। अब तपाईँले मैले भन्दै गर्दा के बोल्यो पास्टरले भनेर बुझ्नु भएन। अहिले हामीले पढेको खण्डमा लास्ट विक हामीले क्यारेक्टर हेरेको थियौँ। भन्नुहोस् त, हामी लास्ट विक चरित्र हेरेका थियौँ नि, कुन कुन चरित्र हेरेका थियौँ भन्नुहोस् त? दुईजना व्यक्तिहरूको बारेमा हेरेको थियौँ। भन्नुहोस् त, को को थिए? हजुर, को को थिए?
बर्निकी र
बर्निकिस र फेस्तास हो। उहाँको बारेमा हेरेको थियौँ। राजा र अब महारानी होइन नि, फेरि उहाँ चाहिँ बहिनीको बारेमा हेरेको थियौँ भने आज म तपाईँलाई शब्दतिर लान चाहन्छु। आज हामी लामो खण्ड छ, एउटा शब्दमा नियुक्त गर्न चाहन्छु, अथवा तपाईँ एउटा शब्दमा ध्यान दिनुहोस्। अहिले हामीले पढेको शब्दहरूमध्ये एउटा शब्द महत्त्वपूर्ण शब्द छ नि, यहाँ के होला भन्नुहोस् त?
सज्जनहरू हो भनेको छ, राजा आफैले त्यहाँ।
सज्जनहरू हो। अझै भन्नुहोस् त एउटा शब्द म एड गर्छु, तपाईँले याद गर्नुहोस् ल।
यहाँ माथि चढ्नु मिल्दैन, म चढ्दिनँ। म याद गर्छु, याद गर्नुहोस् ल। याद गर्नु भएन। भन्नुहोस् त के थियो होला त्यो शब्द? हजुर, सबैले रबाब भन्दैछ नेपालीमा, रबाब भन्नुहोस् त। अङ्ग्रेजीमा you guys can tell pomp. Can you tell me pomp? P-O-M-P, pomp. Pomp maybe. है, not pomp, palm. Okay, let's listen. आउनुहोस्, हामी सोच्दैछौँ रबाब भनेको के होला। यहाँ सुन्नुहोस् न, किनभने नि भर्खर नियुक्ति भएको यहाँ विशेष सरकार हुनुहुन्छ फेस्टस, अनि उहाँलाई भेट्नलाई अनि विशेष एकजना कैदी हुनुहुन्छ जेलखानामा है, जसले आफ्नो उजुरी चाहिँ माथि सम्राटको लागि अथवा रोम सम्राट को हुनुहुन्थ्यो त्यो बेला? नेरूलाई उहाँले उजुरी गरिसक्नु भएको छ। तर छिमेकी मित्र, छिमेकीको राजा अथवा राजा महासरकार को हुनुहुन्छ अब आउँदै गर्ने भन्नुहोस् त? हजुर, राजा अग्रिपासको लागि सुनाइ हुने, उहाँले म सुन्न चाहन्छु यो व्यक्तिलाई, म हेर्न चाहन्छु, म देख्न चाहन्छु, उनकै मुखबाट म सुन्न चाहन्छु, उनको अभियोग के के हुन् त भन्ने कुरो सुन्ने क्रममा अब बिहान सुनाइको लागि कोर्ट रुममा ल्याइन्छ। अहिले भाषा भने तल बग्लोमा डिटेन्सन अफिस छ अनि कोर्ट रुम छ, फ्यामिली कोर्ट छुट्टै छ, क्रिमिनल कोर्ट छुट्टै छ। अब क्रिमिनल कोर्टमा लगिन्छ पावललाई, त्यहाँनिर विशेष पक्राउ परेको छ नि 2 वर्षको लागि, थुनामा छ नि पावल होइन, अनि उनलाई पक्रेर लगिन्छ। अब उनी त हत्यारा जस्तो पक्रेर लगिन्छ, उनलाई चाहिँ हत्या गर्ने व्यक्तिहरू धेरै छन् त्यहाँनिर। Paul has been arrested because of different accusations and he is now getting in the court to prevail himself in front of the king, judge. है, यहाँ विशेष न्यायाधीश मात्रै होइन, राजाको अगाडि पावल अब ल्याइँदैछ। अब विशेष कोर्टरुममा पावल ल्याइँदैछ। अब राजा कसरी आउँछन् होला भन्नुहोस् त? राजा सही त्यो बेला थिएन होला, मैले अहिले भन्दै गरेको कुरा तपाईँको 70s 80तिरको कुरा हो, पहिलो शताब्दीतिरको है। अहिले 21st century भइसक्यो, भनेको कति 2000 वर्ष लगभग अगाडिको कुरा। त्यो बेला गाडीहरू थिएन, तर उनी चाहिँ डङ्कीमा सवारी हुँदै, घोडसवारीमा सवारी हुँदै, सिपाहीहरूसहित है, सहित भाला तरवार के के चाहिन्छ सामग्रीहरूसहित एकदमै राजा रबाब भनेको चाहिँ with pomp, with fantasy, with big gesture, with big posture, उनी एकदम शानको साथ अब कोर्टरुममा आउनुहुन्छ।
सावर हुनुभयो।
सावर हुनुभयो, एक्ज्याक्टली वर्ड। तर आउनुहोस्, म तपाईँलाई यो एक्ट गर्नुभन्दा पनि वर्डतिर म लान चाहन्छु भनेको थिएँ। डाक्टर लुका, यो पुस्तकको लेखक को हुनुहुन्छ नभुल्नुहोस् है, को हुनुहुन्छ? डाक्टर लुका। उहाँले एउटा शब्द ग्रिकमा लेख्नुहुन्छ। यो नयाँ करार चाहिँ हिब्रूमा लेखिएको होइन, तर ग्रिकमा लेखिएको कारणले गर्दा उहाँले ग्रिक भाषामा यो बाइबललाई हामीले हेऱ्यौँ भने एउटा शब्द उहाँले चलाउनुहुन्छ। अघि हामी नेपाली भाषामा पढ्यौँ, इङ्ग्लिसमा पढ्यौँ, हेर्नुहोस् त। The next day, Agrippa and Bernice came with great pomp. सबैले pomp भन्नुहोस् त। ठुलो रबाब, नेपालीमा पनि त्यो हुनुपर्छ, बडो रबाबसँग छ, बडो रबाबसँग सेनापतिहरू र सहरका प्रमुख मानिसहरूको साथ सभा भवनमा पसे। हेर्नुहोस् त, बडो रबाब साथ भनेको छ, रबाब भनेको छैन, त बडो रबाब भनेको शानका साथ। अब म राजा हुँ अनि म एउटा कैदीलाई भेट्न गइरहेको छु। अहिले कैदी कति झुक्नुपर्छ होला है। राजा चाहिँ अग्रिपा चाहिँ बडो रबाबको साथ, विथ अ ग्रेट पम्प है, अनि उनी चाहिँ आइरहनु भएको छ। उहाँ सवारी हुँदै हुन्छ, त्यो पनि कोर्ट रुममा न्यायासनको लागि, पावल कैदी पावलको विशेष सुनाइको लागि। उनको के हो त अभियोग? उनलाई मार्नुपर्छ भन्ने चाहिँ अभियोग लागेको थियो। यहाँनिर चाहिँ हिब्रूले मात्रै होइन, रोमीहरूले मात्रै, सबै मानिसहरूले चाहिँ वास्तवमा यहुदीहरूले चाहिँ यिनलाई मार्नै पर्छ, यिनलाई हत्या गर्नै पर्छ भन्ने विशेष चाहना थियो। अनि यो सुनाइको लागि के यिनी दोषी हुन् त भन्ने कुरो राजाको निम्ति पनि अब हामी अहिले सुन्दै गरेको चाहिँ प्रेरित 25 अध्यायमा राजाले कस्तो जवाब दिए भन्दा पनि आउनुहोस्, राजा कस्तो स्वभावमा आए अनि अब आउने भावी राजा, राज्य सिंहासनमा राजा, अहिले हामीले कोरस गाइरहेको थियौँ होइन, सारा आदर सारा महिमा तिम्रै तिम्रै नाउँको छ, नाउँको छ, नाउँको छ, नाउँ येशू, नाउँको छ, नाउँको छ, नाउँ येशू भन्ने कोरस गाइरहेको थियौँ होइन।
आउनुहोस्, अब म तपाईँलाई त्यो वर्ड के हो त? वास्तवमा ग्रिक भाषामा डाक्टर लुकाले लेख्नुभएको चाहिँ फेन्टासिया भन्ने शब्द लेख्नुभयो। PHANTASIAS, फेन्टासियस भन्ने यो चाहिँ ग्रिक भाषामा हो। अनि आज हामी यस्तो वचन सुनिरहेका छौँ, fantasy versus fact, lunatic versus Lord, liar versus the Lord. है, सुन्नुहोस् है त, अङ्ग्रेजी भाषामा यसलाई अङ्ग्रेजी लेखकहरूले त्यो बेला चाहिँ यो पम्प भन्ने शब्दलाई फ्यान्टासी भनेर लेख्यो। फ्यान्टासियाबाट चाहिँ फ्यान्टासी भन्ने शब्द उद्धित गरे अथवा भाषा चाहिँ यसरी हुँदै हुँदै आएको हो। जस्तो हाम्रो नेपाली भाषा संस्कृतबाट आएको हो भने है, सहित हिन्दी भाषा संस्कृतबाट आएको हो, संस्कृत भाषाबाट चाहिँ सवार हुँदै हुँदै आएको हो। अनि यसरी चाहिँ भाषा विकास भएको हो। यतिखेर अङ्ग्रेजी भाषा पनि सायद ग्रिक हुँदै आएको छ, ल्याटिन हुँदै आएको छ। अनि अब इङ्ग्लिसमा आइपुग्दाखेरि ग्रिकबाट ल्याटिन अनि इङ्ग्लिसमा आइपुग्दा फेन्टासिया भन्ने शब्द चाहिँ फ्यान्टासी भन्ने हुन आयो, जसलाई अर्को शब्दमा पम्प भन्यो अङ्ग्रेजीमा है। अनि यसको के हो त वास्तवमा फ्यान्टासीको अर्थ के हो त? सुन्नुहोस् है त, Fantasy is a mental image, daydream or imaginative concept only as a genre of fiction. हामीले सायद लिटरेचर तपाईँले साहित्य पढ्नु भएको छ भने नाटक, नृत्य, कथा, कविता आदि पढ्नुपर्छ। नेपालीमा पनि तपाईँले पढ्नुभयो भने अङ्ग्रेजीमा पनि साहित्य पढ्नेले यो अनिवार्य पढ्नुपर्छ। यो चाहिँ फिक्सन एन्ड फ्याक्ट भन्ने पढ्नुपर्छ। फिक्सन भनेको चाहिँ दन्त कथाहरू। सुन्नुहोस् है त, उहिले नै भारत देशमा हाम्रा दैत्य बस्थ्यन् रे। यो चाहिँ फिक्सन हो, यो चाहिँ फ्याक्ट होइन, यो कथा हो, यो वास्तविकता होइन। अनि फ्यान्टासी भनेको चाहिँ फ्याक्ट होइन अथवा यो चाहिँ रियल होइन, यो चाहिँ एउटा कथा हो, यो चाहिँ अब मानिसको सोच हो, सोचिरहने कुरा हो। अनि यो चाहिँ कन्सेप्ट हो, अनि यो चाहिँ फिक्सनभित्र पर्छ। फिक्सन भनेको चाहिँ भविष्यवाणी गरेको अथवा यो हो कि होइन कि भन्ने। अघि जस्तै डाक्टर लेखक म्याकडोवेलले फिक्सन लेखे नि, मेयर क्रिस्चियन भनेर है, त्यसरी यो चाहिँ फिक्सन हो। It features a magical, supernatural, impossible elements, often set in completely imaginary world. हेर्नुहोस् त, सोच्ने संसारमा भावनामा भर परेर लेखेका हुन्छन् लेखकहरूले है, यो चाहिँ वास्तविक होइन। अनि आउनुहोस्, वास्तविक को हुनुहुन्छ यहाँभित्र हामी हेर्दै जान्छौँ। All their pomp were really just fantasy because the real power was in the Jewish prisoner. हेर्नुहोस् त, अब उनीहरू रबाबको साथमा आउने त्यो महाराज धिराज सवारी भइसक्ने राजा अग्रिप्पस चाहिँ त्यो उहाँको शान चाहिँ, उहाँको जुन फ्यान्टासी चाहिँ, उहाँको रबाब चाहिँ, उहाँको पम्प चाहिँ वास्तवमा रियल थिएन। यो चाहिँ संसारिक थियो, यो चाहिँ क्षणिक थियो, यो चाहिँ मृत्यु सह्य थियो, मरिजाने थियो, केही दिनको मात्रै थियो। तर साँचो सत्य कुरा चाहिँ त्यो सानो फुच्चे पुड्को, मभन्दा पुड्को, सायद मभन्दा गोरो थियो कि थिएन पावल थाहा छैन, तर जे होस् 2 वर्षसम्म कारागारमा परेको बसिरहेको त्यो फुच्चे यहुदी पावलसँग हुनुहुन्थ्यो। अनि किनभने पावलसँग को हुनुहुन्छ भन्नुहोस् त्यतिखेर? सबैले भन्नुहोस् त, पावलसँग को हुनुहुन्थ्यो त्यो बेला जेलखानामा पनि? सुनसान रहनुभयो। धन्यवाद। पावलसँग जीवित परमेश्वर हुनुहुन्थ्यो। तार जस्तो परमेश्वरलाई there was no fantasy about the Apostle Paul. He spoke the sober truth, not fantastic imagination. पावलको सत्य कुरा प्रस्तुति जारी थियो। उनीले सोचको कुरा गर्नु भएको थिएन, उनले चाहिँ कुनै पनि प्रकारको चाहिँ फिक्सन कुरा गरेको थिएन, तर उनले चाहिँ जीवित हुनुभएको, पुनर्जीवित हुनुभएको, पुनरुत्थान हुनुभएको ख्रिस्ट येशूको बारेमा बोलिरहनु भएको थियो। आमेन। अनि यो चाहिँ कथा थिएन। It's not about a story, but Jesus all about history, not about story. कथा चाहिँ सुनाइन्छ, तर इतिहास चाहिँ पढिन्छ। अनि ख्रिस्ट येशू चाहिँ कथा होइन। It's not about fiction, it's all about fact. It's not about liar, it's not about lunatic, but it's all about the living Lord. Amen. परमेश्वरको जीवितको बारेमा यहाँनिर चाहिँ कुराकानी वास्तवमा जेलमा परेको जेलानी पावलसँग चाहिँ वास्तविक सत्य कुरा थियो। तर यहाँ रबाबसँग आउनुहुने श्री 5 महाराज धिराज सवारी भइसक्नेसँग चाहिँ थिएनन्। किनभने नि अब आउनुहोस्, म तपाईँलाई वैज्ञानिकहरूले के भन्छ त सत्य कुराप्रति भन्ने कुरा लान चाहन्छु। यो भनेपछि तपाईँ याद गर्नुहोस् ल, म तपाईँलाई अहिले बोल्न पनि दिन चाहन्छु अनि हामी लेख्दै पनि छ माथि, तपाईँले पाउनुहुन्छ। लगभग एरिस्टोटल भनेको 6 अथवा 600 बिसी भनेको चाहिँ नि 600 बिसीतिरको व्यक्तिले सोचको उहाँले सोच्नुभयो। तर पछाडि आएर 1600 बिसीतिर एरिस्टोटल जहाँ थियो भनेको त्यो बेलाको इतिहासकार हुन्, साहित्यकार हुन्। तर पछाडि आएर चाहिँ 1620 भनेको चाहिँ लगभग 1500 शताब्दीतिर प्युरिटन मुभमेन्ट चल्दा त्यो बेला विलियम सेक्सपियर जन्मिनु भएको थियो, विलियम ब्ल्याक हुनुहुन्थ्यो इङ्ग्लिस साहित्यमा। अङ्ग्रेजी साहित्य हामीले बोले जस्तो थिएन अहिले। त्यो बेला भर्खर चाहिँ ल्याटिनबाट ओल्ड इङ्ग्लिस हुँदै थियो है। अनि अहिले हामीले बोले जस्तो इङ्ग्लिसहरू थिएन, एबिसिडी पनि थिएन त्यो बेला चाहिँ, हामीले पढ्नै जान्दैन थियो त्यो बेला। तर पछाडि जब चाहिँ त्यो कुरा साबर हुँदै आयो अनि फिलोसोफर, अङ्ग्रेज फिलोसोफर भनेको युएसको होइन है, फेरि अङ्ग्रेज भनेको बुझ्नुहोस्, पक्कै युरोपको हुनुपर्छ उहाँ, ल तपाईँ आफै रिसर्च गर्नुहोस्। सर फ्रान्सिस बेकन भन्ने व्यक्तिले यसरी चाहिँ अनुसन्धान गरेर चाहिँ एउटा नीति नियम तर्जुमा गरे। उहाँले लेख्नुभयो, he just popularized the modern empirical approach in 1620। भनेको चाहिँ कुनै पनि वस्तु, मानिलिउँ यो किबोर्ड हो भने तपाईँले बुझ्दै हुनुहुन्छ भने यो किबोर्ड कसरी हो भन्ने कुरा त्यो बेला चाहिँ एप्रुभ गर्नु पर्थ्यो। यो किबोर्ड किन हो भनेपछि त्यो एप्रुभ हुनुपर्थ्यो। यो चाहिँ अहिले हामीले प्रयोग गर्दै गरेको मानिलिउँ यो ल्यापटप हो भनेर अनुसन्धान गर्नलाई त्यो बेला एप्रुभ हुनुपर्थ्यो। अनि कुनै पनि वैज्ञानिक कुराहरूले एप्रुभ रिसर्च नगरिकन चाहिँ त्यो चाहिँ पारित हुन्थेन। यो सुन्नुहोस् है त, सायद विज्ञान पढ्नेहरूलाई, बायोलोजी पढ्ने, केमिस्ट्री पढ्ने, फिजिक्स पढ्नेहरूलाई यो तपाईँले थेसिस पढ्नु भएको छ, इक्जाम पनि दिनुभएको छ, मलाई थाहा छ। अनि त्यो सातवटा उहाँहरूले चाहिँ बुँदा लेख्नुहुन्छ। सातवटा बुँदामा विभिन्न बुँदाहरू छन् होला, तर उहाँले भन्नुहुन्छ there must be problem, research, hypothesis, experiment, observation, conclusion and communication. सुन्नुहोस् ल, नेपालीमा मैले अनुवाद गरेको छु। समस्या अथवा कुनै पनि धातु हुनु पर्यो समस्या, अनुसन्धान भनेको चाहिँ रिसर्च हुनु पर्यो है। अनि परिकल्पना भनेको हाइपोथेसिस भनेको सोच ल्याउनु पर्यो, एकजनाको होइन। मेरो आफ्नै भाइले हाम्रो मण्डलीको नाम के भन्नुहोस् त?
शरणस्थान इन्टरनेसनल।
अनि हाम्रो भाइले, मेरो भाइले चाहिँ शरणार्थी जीवनको बारेमा, विश्वमा शरणार्थीहरू कहाँबाट सुरु भए, उत्पन्न भए र अहिले के भइरहेछ गतिविधि भन्ने कुराको उहाँले गुगलमै नभएको विशेष इतिहास लेख्नुपर्छ, लेख्दै हुन्छ, रिसर्च गर्दै हुन्छ। अनि 300 भन्दा बढी जवान भाइ बहिनीलाई भेटेर उहाँले 2 by 2 interview गर्नुभएको छ। 300 भन्दा बढीबाट उहाँले नयाँ जवानबाट रिसर्च गर्नुभयो ताकि ती जवानहरूलाई थाहा होस् कि म कुन ठाउँबाट आएको हो भनेर है। अब तपाईँले भन्नु खोजेको भुटानी शरणार्थी शिविरको बारेमा मात्र होइन, विश्वव्यापी रूपमा कहाँबाट सुरु भयो, कहाँ अहिले के हुँदैछ र भविष्य कहाँ भइरहेको छ भन्ने कुराबारे उहाँले थेसिस लेख्दै हुनुहुन्छ है, अथवा उहाँले रिसर्च गर्दै हुनुहुन्छ। अनि उहाँले तथ्याङ्क भेला गर्दै हुनुहुन्छ। अनि उहाँले मलाई सोध्दै हुन्थ्यो, डेटा कहाँबाट पुल गरौँ है, भेना कहाँबाट डेटाहरू ल्याउँ, तपाईँले मलाई दिनुहोस् न डेटा भनेको एक्ज्याक्टली एप्रुभ चाहिन्छ। मैले तपाईँलाई भन्न गरेको जस्तो शरणार्थी एउटा समस्या हो, अनुसन्धानको लागि रिसर्च चाहिन्छ। अनि अनुसन्धान आफै खोज्ने हो, दौडिने हो, जाने हो, व्यक्तिलाई फोन गर्ने। उहाँले धेरैलाई कल गर्नुभयो, पिएचडी होल्डरहरूलाई सोध्नुभयो, यो विषयमा मात्रै 5जनाले लेख्नु भएको छ अहिलेसम्म विश्वमा यो विषयमा, हेर्नुहोस् त। अनि अनुसन्धान गर्दा कुनै पनि सामग्री कार्यकौशलता मिलेन, गाह्रो भयो उहाँलाई, किनभने परिकल्पना भनेको थेसिस लेख्न थाल्नुभयो। अब हाइपोथेसिस भनेको चाहिँ सोच भेला गर्नु पऱ्यो। मैले सोच भनेको चाहिँ 300 भन्दा बढी जवानहरूबाट भेला गरेको सोच एउटामा आउनुपर्छ। अब कन्क्लुजनमा जस्तै म काठमाडौँ जाने, ऊ कलकत्ता जाने, म काठमाडौँ जाने, अरू केन्टकी जाने हुँदैन। सबैजनाको सोच एउटा लेखमा चाहिँ म काठमाडौँ जाने हो है, म चर्च नै जाने हो भन्ने हुनुपर्छ। अनि मात्रै अन्तमा विकल्प अनि सायद बहुमतको विकल्पमा त्यो पुरा हुन्छ। परिकल्पना र प्रयोग भनेको एक्सपेरिमेन्टमा चाहिँ डेटा कलेक्ट गर्छ। नि उहाँको भनाइ चाहिँ डेटा भनेको नम्बर, यो 0 0 1 2 3 छ नि, यो त्यसै भनेको होइन, नम्बर भेला हुन्छ त्यहाँदेखि। नम्बर भनेको चाहिँ सही हो त। जस्तो उदाहरणको लागि भाइले यदि शरणार्थी शिविरको बारेमा अनुसन्धान गर्दै हुन्छ भने कहाँबाट पहिलो शरणार्थी सुरु भयो त? तपाईँलाई थाहा छ, मैले सबभन्दा मेरो थेसिस चाहिँ मैले यहाँ सुनिरहनु भएको छ, अब त समस्या छैन। मेरो थेसिस के बारेमा मैले लेखेँ होला नेपालमा भन्नुहोस् त? त्यो बेला एउटा सङ्कष्ट काल थियो नेपालमा, के थियो होला भन्नुहोस् त?
लगभग आजभन्दा लगभग 20 वर्ष अगाडि, हजुर 22 वर्ष अगाडि रहेछ, सरी, लगभग 22 वर्ष अगाडि एउटा सङ्घर्षकाल थियो नेपालमा। भन्नुहोस् त के थियो? हजुर, माओइस्टको बारेमा सङ्घर्ष थियो है। लगभग 12-14 वर्षभित्रमा कति हजार जवानले आफ्नो ज्यान गुमाइरहेका थिए है, गाह्रो थियो। त्यसले गर्दा मैले माओइस्टकै बारेमा रिसर्च गरेर थेसिस क्रिएट गरेँ। मैले आफै चर्चमा बसेर दिनभरि सोच मात्रै होइन, डेटा भेला गरेँ अनि लेख्न थालेँ। अनि मैले जब बोलाएँ त्यहाँ बुझाएँ, मेरो के भन्छ थेसिस राइट अथवा त्यो रिसर्च गर्ने व्यक्ति जो हुनुहुन्थ्यो काठमाडौँमा, उहाँले जति मार्क दिनुभयो थाहा भएन मलाई है, जति मार्क दिनुभयो थाहा भएन भन्दाखेरि मार्क्स थाहा भयो तर त्यसलाई इभालुएट गरिएन। तर मैले जब युएसमा आएपछि मेरो त्यो थेसिसको मूल्याङ्कन चाहिँ मैले जब पठाएँ नि क्यालिफोर्निया, त्यहाँ मात्रै मलाई अरूमा चाहिँ बी प्लस, सी, झन्डै डीतिर झऱ्यो, तर इङ्ग्लिसमा मात्रै मेरो थेसिसमा सबभन्दा माथि कुन ग्रेड हुन्छ भन्नुहोस् त हाम्रो ग्रेडमा युएसमा? ए होइन, ए प्लस। म तपाईँलाई देखाउँछु, मसँग हेर्न आउनु भने मेरो 30 क्रेडिट नेपालको पाएँ, तर पनि ए प्लस चाहिँ थेसिस मात्रै दिएको थियो क्या। परमेश्वरलाई ताली दिनुहोस् त, किन मलाई धेरै मार्क दिनुभएछ नेपालको त्यो राइटर, मतलब रिसर्च गर्ने पिएचडी होल्डर त्यो के भन्छ मूल्याङ्कन गर्ने व्यक्तिले भने नि उहाँको मन छोयो कि देशमा माओवादीको समस्या थियो, मैले बाइबलबाट कसरी आदम र हावाको बिचमा समस्या भयो, यीशुसँग आएर चाहिँ मिश्र देशमा जानु पर्यो भन्ने कथा चाहिँ इङ्ग्लिस साहित्यमा चाहिँ बाइबलबाट सुरु गरेको कारणले गर्दा जम्मै कोट गरेर लेखेको थिएँ। सही त्यो रिसर्चले पनि कि मेरो चाहिँ अङ्ग्रेजी बुझ्नु भएन, कि चाहिँ ह्यान्डराइटिङ बुझ्नु भएन, कि चाहिँ बुझेरै मार्क दिनुभयो, ए प्लस दिनुभएछ। आमेन। त्यसो भन्नु खोजेको डेटा कलेक्ट गर्नु पर्यो। मैले पनि डेटा कलेक्ट गरेँ त्यो बेला। माओवादीले मान्छे यति मार्यो अनि माओसेबाट सुरु भएको र युएसको टक्कै मैले जब मेरो कन्क्लुजन लेखेँ नि, अनि त्यो के भन्छ मूल्याङ्कन गर्ने व्यक्तिको मन छोएछ कि मलाई त थाहा भएन त्यो छोयो कि छोएन, तर मलाई चाहिँ छोएको थियो है, म आफूलाई छोएको थियो। त्यसले गर्दा त्यो व्यक्तिले जुन पेपर जुन काट्ने व्यक्ति हो उहाँले ए प्लस दिनुभएको छ। भन्नु खोजेको यहाँ विशेष कुनै पनि कुरा विश्वमा चाहिँ है आँखाले हेरेर देखेर छामेर गर्ने कुराहरू मात्रै हो भन्ने कुरा हुन्छ। यसको त उहाँले ल्याउनु भएको तथ्याङ्क चाहिँ परिकल्पना मात्र होइन, प्रयोगमा ल्याउनु पर्यो। अब्जर्भेसन हुनुको अवलोकन हुनु पर्यो भनेको 300 जनाभन्दा बढी भाइहरूले बहिनीले भेला गरेको तथ्याङ्कलाई अब भाइले अवलोकन गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, भेला गर्नुहुन्छ अनि पठाउनुहुन्छ उहाँले पेपर। अनि त्यो पेपर चाहिँ सही हुनुपर्छ। तपाईँलाई थाहा छ विकिपिडियामा, गुगलमा अनि पछाडि एआईमा त्यो पेपर आउँछ नि। तपाईँले हेर्नुहोस् रेफ्युजीको बारेमा एक दुई दिन पछाडि, केही वर्ष पछाडि डाक्टर लाजरस भुजेल भनेर चाहिँ उहाँको नाममा तपाईँ रिसर्च गर्नुहोस् अनि तपाईँले पाउनुहुन्छ। तर तपाईँले भुटनिस रेफ्युजी भनेर पाउनुहुन्न नि, संसारको शरणार्थीको जीवनको बारेमा पाउनुहोस्। मैले भाइलाई अझ उत्साह दिएँ, भाइ हाम्रो त जीवन मण्डलीको नामै त्यही हो, मेरो त ड्रिम नै गरिब मान्छेलाई सेवा दिने हो, तपाईँलाई बेस्ट छ, म के सेवा गरौँ अझै म तपाईँलाई सेवा गर्न चाहन्छु। निष्कर्षमा कन्क्लुजन आएपछि भाइले अब त्यो पेपर बुझाउनु मात्रै होइन, अनि यहाँको सरकारले चाहिँ अनि उहाँको विधाको व्यक्तिले अहिले जो प्रोफेसर टर्कीबाट हुनुहुन्छ उहाँले चाहिँ नि उहाँको पत्रचार गरिदिन्छ, सञ्चार गरिदिन्छ, जसलाई कम्युनिकेसन भन्छ नि, त्यहाँनिर चाहिँ एआईमा हालिदिन्छ अनि गुगलमा हालिदिन्छ अनि जताततै पेपर पुग्छ अनि अनलाइनमा मान्छेले खोजी कार्य गर्दाखेरि उहाँबाट रिसर्च भएको तथ्याङ्क पाउँछ। आउनुहोस्, how about Jesus Christ is living Lord or God? तपाईँको आफ्नो विचारमा के तपाईँले प्रभुलाई, यीशुलाई यो झुट हो कि लुनेटिक हो, पागलपन हो कि परमेश्वर हुनुहुन्छ भन्ने कुरा सोच्दै हुन्छ अहिले? आज धेरैजना मण्डली अहिले पिउसहरू खाली छ नि, सुन्नेहरू पनि अहिले कान बन्द भएको छ नि, पास्टर पनि निष्क्रिय भएको छ नि, किनभने उहाँले परमेश्वरलाई, ख्रीष्ट येशूलाई साँचो परमेश्वर भनेको चिन्नु भएन, देख्नु भएन। र कि चाहिँ उहाँले झुट भनेर पत्राउनु भयो अन्ततिर, कि चाहिँ पागलपन, is lunatic, liar or the Lord, तिनवटामा एउटा उहाँले प्रुभ गर्नुभयो। तर आउनुहोस्, तपाईँ चाहिँ के भन्दै हुन्छ, म तपाईँलाई समय दिन चाहन्छु। यो माथि लेखिन्छ, ल तपाईँलाई मौका, ल तपाईँ जो हुनुहुन्छ नि तपाईँलाई मौका, ल भन्नुहोस् त, पछाडिबाट मौका दिन चाहन्छु, पछाडि। ल तपाईँले how would you describe Jesus in your life personally? Let me ask in English, those who speak only in English. So how do you, if my youngsters, how do you know Christ? Either is a lunatic, is a liar, or is living Lord in your life personally? How do you just describe or intake Christ in your personal life, personally? Is there anybody in English, please?
Nobody? Okay, let's do in Nepali. नेपालीमा तपाईँले यीशुलाई कसरी चिन्नु भएको छ? यदि यीशु सत्य हुनुहुन्छ भने, यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने, किन हुनुहुन्छ भने सत्य दिनुपर्छ। भन्नुहोस् त, किन हुनुहुन्छ तपाईँको विचारमा? म सोधौँ, नाम भन्नु मिल्दैन, हाम्रो रेकर्ड भइरहेको छ। पछाडिबाट भन्नुहोस् त। पछाडिबाट सुत्नुभयो क्या? अगाडिबाट बिचबाट भन्नुहोस् त। हजुर, बोल्दै हुनुहुन्छ है। कोही हुनुहुन्छ तपाईँको व्यक्तिगत जीवनमा ख्रीष्ट येशू साँच्चीकै परमेश्वर कसरी किन हुनुहुन्छ? कारण एउटा भनिदिनुहोस् न। ओके, यहाँ तपाईँले बाइबललाई सत्य भन्न सक्नुहुन्छ। मेरो जीवनमा मैले प्रभुलाई ग्रहण गरेको अनि मैले अहिलेसम्म चिनेको चाहिँ यो कारणले गर्दा हो भन्ने भन्न सक्नुहुन्छ?
व्यवस्थाको पापहरूबाट छुटकारा दिनका निम्ति अनि मृत्युमाथि विजय दिनका निम्ति येशू ख्रीष्टलाई हामी चिन्छौँ। एकमा अनि हामी सम्पूर्णलाई हाम्रो के भनौँ सहायता गर्ने परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ।
धन्यवाद। Sanctification from the laws of sins उहाँले भन्नुभएको छ। व्यवस्थाको सबै पापहरूबाट क्षमा गर्नुहुने हुनुहुन्छ पर्सनली उहाँको लागि। माथि तपाईँ देख्दै हुनुहुन्छ। अरू अझै को हुनुहुन्छ? म पनि रिसर्च गर्दैछु अहिले, हेर्नुहोस् है त। ल, हाम्रो टाइम सिद्धिन आँट्यो। कोही हुनुहुन्छ अरू पछाडि बहिनी दिदीबहिनीहरू?
यूहन्ना 1:1 अनुसार उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वर आफै पुत्रको रूप धारण गरेर मानिसहरूको पाप मोचनको लागि, He is the savior for the world. उहाँ चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ।
यो
ल, यूहन्ना 1:1 अनुसार उहाँ चाहिँ संसारको मुक्तिदाता हुन्छ, the savior for the Lord.
एउटा अर्को पनि भनौँ, यूहन्ना 14:6 भनेको छ, बाटो सत्य र जीवन म नै हो भनेर भन्नुभएको छ।
हजुर,
उहाँ चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ अनि हामीलाई उहाँद्वारा मात्रै हामी पिता कहाँ पुग्न सक्छौँ।
हजुर, उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ। येशू आफैले भन्नुभयो, I am the way, the truth and the life. No one comes to the Father but through me. धेरै धन्यवाद। अरू कोही हुनुहुन्छ? तपाईँले आफूले विश्वास गर्नुभयो प्रभुलाई कसरी तपाईँले चिन्नु भएको छ त्यो भन्नुहोस् न, कति सहिलो छ होइन? ल, कि चिन्नु भएको छैन? हामी त्यसै गइरहेछौँ, दौडिरहेछौँ है। दैनिक बिहान चर्चमा आउनु राम्रो कुरा हो, प्रार्थना गर्दा झन् अति राम्रो कुरा हो, दशंश भेटिदिनु झन् सुन्दर कुरा हो। तर परमेश्वरको वचन सुन्नु मात्रै राम्रो कुरा होइन, तर तपाईँले पर्सनली ख्रीष्ट येशूलाई छाम्नु अत्यन्तै अर्को महत्त्वपूर्ण कुरा हो। आमेन। यसले गर्दा यदि हामी सङ्गति मात्रै आइरहेछौँ, धाइरहेछौँ, आमा सङ्गति, बाल सङ्गति, जवान सङ्गति, पुरातन सङ्गति, यो चाहिँ वास्तवमा फन मात्रै हुन्छ, क्याम्पेन मात्रै हुन्छ, क्राइस्ट हुँदैन नि। कोही हुनुहुन्छ अझै पछाडि? Anybody still? भन्दै हाल्नुहुन्छ, हात उठाउँदै हुनुहुन्छ। ल, धेरै धन्यवाद। सोच्दै गर्नुहोस्, हामी परिचयमै छौँ यतिखेर, मेरो घन्टी भइसक्यो। अहिले हामीले विशेष वैज्ञानिक अथवा दार्शनिकले सातवटा विशेष उनीहरूले बुँदा ल्याए, एउटा कुरो पत्ता लगाउने नीति नियम गरे भने, 7 स्टेप ल्यायो भने, बाइबलमा हजारौँ मिलियन स्टेपहरू छन् परमेश्वर हुनुहुन्छ भन्ने कुरा एप्रुभको लागि। तीमध्ये म 8वटा बुँदामा यहाँलाई स्वागत गर्न चाहन्छु। सायद त्यो 8वटा बुँदा सिक्दैन आज, नेक्स्ट विक हामी सिकाउनेछौँ। केही बुँदा हामी आज हेर्नेछौँ। ल आउनुहोस्। Number 1, divine datas as Christ is the living Lord God. भन्नु खोजेको तपाईँलाई रिसर्च गरेर ल्याएको मात्रै होइन, रियल परमेश्वरबाट ईश्वरीय स्वर्गीय डेटासहरू छ यहाँनिर कि ख्रीष्ट येशू चाहिँ साँच्चै परमेश्वर हुनुहुन्छ भन्ने कुरा अनि प्रभु हुनुहुन्छ भन्ने कुरा। नम्बर 1 के होला भन्नुहोस् त? एकमा देख्दै हुनुहुन्छ?
ठुलो बनायो
हजुर, अहिले देख्नुभयो Christ the creator, Christ the creator. सबैले क्राइस्ट the creator भन्नुहोस् त। इन the beginning. अब क्रिएटर भन्नाले के बुझ्नुहुन्छ? हाम्रो उत्पत्तिको पुस्तक चाहिँ कसरी सुरु भएको छ भन्नुहोस् त, पहिलो शब्द आदिमा। हजुर, परमेश्वरले आदि भनेको चाहिँ हिब्रूमा बेर्सिया भनेको छ। अनि कसले भन्नुहोस् त आदिमा? अब नेपालीमा सबै कसले भन्नुहोस् त?
आदिमा आदि परमेश्वर
पार्टिसिपेट नहुनु भएको। परमेश्वरले भन्नुहोस् न, हिब्रूमा परमेश्वरले के भन्यो? थोमस भन्छ, भनिदिनुहोस् त परमेश्वरलाई। हजुर, एल भन्यो, एल, एल भनेको चाहिँ परमेश्वर भनेको। इम थप्यो लास्टमा आएर, त्यहाँ एउटा वर्ड शब्दै छ हिब्रूमा। इमको अर्थ चाहिँ यहाँ पिता, मसँग भन्छ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। तिनवटै व्यक्तित्व, एउटा परमेश्वर, तिनवटै व्यक्तित्व यहाँ हुनुहुन्छ। हिब्रूमा चाहिँ एलोहिम भनेको चाहिँ यहाँ वास्तवमा परमेश्वर, त्रिएक परमेश्वर भन्नु खोजेको। यहाँ परमेश्वर is a सृष्टिकर्ता, उहाँ चाहिँ वास्तवमा बिगेटर हुनुहुन्छ, he is a creator है। तपाईँले हेर्नुभयो भने उत्पत्ति 1:1 आदिमा परमेश्वरले भनेको छ आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि हिब्रू भाषामा एलोहिमको अर्थ चाहिँ वास्तवमा प्लुरलिजम अथवा बहुवचन हामी पाउँछौँ। किनभने तपाईँले फेरि उत्पत्ति 1:26-27 हेर्नुहोस् त, आओ हामी के गरौँ, हाम्रै प्रतिरूपमा के बनाऊ, मानिस बनाऊ। यहाँ हाम्रो के भनेको, let us भनेको इङ्ग्लिसमा हेर्नुहोस् त, let us, let me भनेको छैन, but let us भनेको here God the Father, God the Son and the Holy Spirit, they are deciding, having meeting together to create us in His own image. परमेश्वरको आफ्नो स्वभावमा, उहाँको रबाबमा होइन, उहाँको स्वभावमा सृष्टि गर्ने हुने परमेश्वर, त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा अलरेडी ख्रीष्ट येशू चाहिँ सृष्टिभन्दा अगाडि नै हुनुहुन्थ्यो। किनभने धेरै मानिसहरूले अस्ति भर्खर आउनुभएको येशू त हो नि, 2000 वर्ष हुँदैछ भन्ने गर्छन्, तर होइन। तपाईँले भन्नुपर्छ उहाँ चाहिँ परमेश्वर अघि सृष्टिको उचाकुलभन्दा अगाडि हुनुहुन्थ्यो। यो संसारहरू, यो सबै युनिभर्सहरू चाहिँ तारा माथि ग्रह छ नि, नक्षत्रहरू जति छ 9 प्लानेट्सहरू छ नि, यो 10 11 प्लानेट्स भए पनि यो सबै हुनभन्दा अगाडि परमेश्वर हुनुहुन्थ्यो। There was a God and God was with Word. The Word became flesh. After Jesus he became, अघि हामीले यूहन्ना सुसमाचार 1:1 अनुसार आदिमा के थियो? आदिमा परमेश्वर हुनुहुन्थ्यो, अनि परमेश्वर वचन, अनि वचन देहधारी हुन आयो। देहधारी भनेको ख्रीष्ट येशू है। अर्को भाषामा तपाईँले भन्ने हुने कसरी चाहिँ ख्रीष्ट येशू साँच्चै प्रभुका प्रभु हुनुहुन्छ त? He is not a liar, neither lunatic, but Christ is the Lord himself भनेर दोस्रो तपाईँले सत्य राख्न सक्नुहुन्छ। Lord the life lender. माफ गर्नुहोस्, मैले ल्यान्डर भन्ने शब्द मैले पनि झन्डै बुझिनँ, किन म आफैले भेला गरेँ, मैले हेरेँ, मैले रिमिक्स मिलाएको यहाँनिर। क्राइस्ट the creator हो भने the Lord lender to life lender. कसले बुझ्नुहुन्छ ल्यान्डर भनेको भन्नुहोस् त? रुपियाँ पैसा खेलाउने मान्छेलाई थाहा हुन्छ ल्यान्डर भनेको। के भनेको?
स्रोत।
दिने मान्छे। हेर्नुहोस् त, म त लिने पो हो कि भनेर मैले रिसर्च गरेँ। म किनभने म रुपियाँ पैसाको मान्छे होइन नि त। Life lender, life not only begetter but lender. Christ येशू चाहिँ यस्तो व्यक्तिमा हुनुहुन्छ, मृत्युले मृत्यु जन्माउँदैन, न जीवन जन्माउँछ, तर जीवनले जीवन जन्माउँछ। मसँग भन्नुहोस् त, जीवनले जीवन जन्माउँछ। अङ्ग्रेजीमा यस्तो भनेको छ, लाइफ बिगेट्स लाइफ। किनभने सुसमाचार यूहन्ना 6:35 यस्तो लेखेको छ, तब येशूले घोषणा गर्नुभयो, जीवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ त्यो कहिले भोकाउने छैन, र जसले ममाथि विश्वास गर्छ त्यो कहिले तिर्खाउने छैन। यो किन भन्नुभएको छ भने चेलाहरू जब साइडमा आउँदै थिए त्यो झिलमा, तालमा, अनि खोइ त रोटी, अब हामीले के खाने, अब हामी तिर्खा लाग्यो, हामी मऱ्यौँ, अब यीशुसँग गनगन गरेका छन्। प्रभु येशूले भन्नुभयो है, इभन सामरी स्त्रीलाई पनि, पानी भर्न आएकी सामरी स्त्रीलाई है, यदि तिमीले मैले दिने जीवनको पानी पिएकी भए अब कहिले पनि तिर्खाउने थिएन। भन्नु खोजेको यहाँ है, याकुबले खनेको इनारमा तिमी घरिघरि आउनु पर्थेन, तिमी जहिले पनि सजीव रहन्थ्यौ। यो वास्तवमा परमेश्वरले इनारको पानी भन्नु खोज्नु भएको होइन, आफै जीवनको पानी भन्नु खोज्नु भएको। Hallelujah. That means Christ is the source of life. Then we only belong to Him. We just became alive because of Christ is alive. Amen? Because we sing the chorus, alive, alive, and alive forevermore. My Jesus is alive. Right? हामी कोरस गाउँछौँ होइन र? यसले गर्दा ख्रीष्ट येशू चाहिँ जीवनको स्रोत हुनुहुन्छ। यसैले गर्दा उहाँ परमेश्वर हुनुहुन्छ। कहिल्यै पनि व्यक्तिले जीवन दिन सक्दैन, तर परमेश्वरले मात्रै जीवन दिने काम गर्नुहुन्छ। नम्बर 3, त्यसरी नै divine delivery from Virgin Mary. हामी मानव जाति चाहिँ स्त्री पुरुषको, माता पिताको, हस्बेन्ड वाइफको बिचको सम्भोग तथा परामर्श तथा सहभागीद्वारा मात्रै छोराछोरी जन्मेका छौँ। यसको अर्थ आदम चाहिँ परमेश्वरले बनाउनु भएको, तर हावाबाट अब के आउँछ? अब कैनको परिवार हुँदै हुँदै चाहिँ अहिले हाबिल हुँदै अब अहिलेको परिवार हामीहरू चाहिँ वास्तवमा आफै जन्मेको हुँदैनौँ। मेडिकली पनि सही क्युरेट गरेर पनि कसरी हुन्छ जन्मकै हुन्छन्, तर पनि त्यो चाहिन्छ, गृह चाहिँ चाहिन्छ। तर परमेश्वरमा त्यस्तो व्यक्ति हुनुहुन्छ, divine delivery from Virgin Mary. नेपालीमा भर्जिन भनेको के हो भन्नुहोस् त? हजुर, कन्या कुमारी। अब पढ्नु त आउनुहोस्, के लेखेको छ यहाँनिर, नेपालीमा पढ्न चाहन्छु। मत्तीले लेख्छन् 1:23 हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। हेर्नुहोस् त, ख्रीष्ट येशूलाई नै परमेश्वर भनिकन हजारौँ वर्ष अगाडि हेर्नुहोस् त यशायाह वक्ताले अगमवाणी गरेका थिए 7:14मा, Behold, the virgin shall conceive and bear a son, and they shall call his name Emmanuel. In Hebrew, Emmanuel means translate to God with us. God is with us. हेर्नुहोस् त, जुन कुरा यशायाह वक्ताले अगमवाणी गरेका थिए नि हजारौँ वर्ष अगाडि, त्यही कुरा चाहिँ वास्तवमा यहाँ आएर चाहिँ मत्तीले लेखिरहेका छन्, त्यो पुरा भएको छ। साँच्चीकै कन्याकुमारीद्वारा नै है, मरियमद्वारा नै ख्रीष्ट येशू जन्मिनु भएको छ, नासरत येशू जन्मिनु भएको छ है। अनि यो भविष्यवाणी चाहिँ अहिलेसम्म न इतिहासमा अघि थियो, न अहिले नै छ, न भविष्यमा हुने नै छ। अनि कन्याबाट जन्मिनु भएको परमेश्वर हुन्छ भन्ने कुरा प्रमाणले देखाउँछ। Number 4, Christ crucifixion and resurrection. अघि हामीले एउटा शब्द हेरेका थियौँ, डिकनजीले भन्दै हुनुहुन्थ्यो स्यान्टिफिकेसन। हेर्नुहोस् त, मुक्तिको निश्चयताको बारेमा तपाईँ हामीले आफैले मुक्ति दिन सक्दैनौँ। पुरानो करारमा धेरै कुरा थिए लेबीको बेलामा, होइन? पुरानो करार सुन्नुहोस् त, लेबी 16 हेऱ्यो भने once year the high priest would enter the holy of holies and sprinkle blood on the mercy seat to atone for the sins of the nations. हेर्नुहोस् त, लेबीको पुस्तक अनुसार पुरानो करारमा विशेष प्रधान पुजारी पवित्र स्थान होइन, महापवित्र स्थानभित्र पस्नु पर्थ्यो, अनि त्यहाँ चाहिँ बलि चढाउनु पर्थ्यो। अनि मानिसहरूलाई त्यहाँ कृपा भन्ने स्थान छ, त्यहाँ चाहिँ बलि चढाएर चाहिँ अनि मानिसहरू मोक्ष हुने काम, मुक्ति हुने काम हुन्थ्यो पुरानो करारमा मोशाको व्यवस्थामा। तर हिब्रूको पुस्तक जो लेखक हामीलाई थाहा छैन, अज्ञात हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने हिब्रूको 10:14 reveals that by a single offering, his crucifixion, Jesus has perfected for all the time those who were being sanctified. हेर्नुहोस् त, हिब्रू पुस्तक लेखेका छन्, एकैचोटिको बलिदानद्वारा, एउटै व्यक्तिको बलिदानद्वारा सधैँको निम्ति, फेरि पनि सधैँ, सबैले सधैँको निम्ति भन्नुहोस् त, फरेभर त्यो भन्नु खोजेको, सधैँको निम्ति अब कुनै पनि दण्डको आज्ञा छैन। एउटै व्यक्तिको क्रुसको मृत्युद्वारा सधैँको निम्ति हामी उद्धार पाएका व्यक्ति भएका छौँ। हामीले पापबाट मुक्त पाएका छौँ। हामी अपराधी ठहरेका छैनौँ, तर धर्मपुत्रत्वको हक तथा अधिकार प्राप्त गरेका छौँ। आमेन। यसको अर्थ आज हेर्नुहोस् त, पुरानो कुराहरूमा, पुरानो समयमा उद्धार र मुक्ति निम्ति बलि चढाइन्थ्यो, तर हाम्रो ख्रीष्ट येशू अब रबाबसँग, दबाबसँग, अघि राजा अग्रिपा जस्तो स्वभावसँग आउनु भएन, तर उहाँ त नम्र कोमल भएर चाहिँ गाईको गोठमा जन्मिँदै, उहाँ गरिब भएर होइन, तर उदाहरणको निम्ति नम्र हुँदै अनि क्रुससम्म जानुभयो मात्रै हो र 3 दिन 3 रात माटोको पेटमा बसेर मात्रै होला, योना जस्तै माछाको पेटमा बसेर होला, तर उहाँ फेरि पनि पुनरुत्थान हुनुभयो। त्यही पुनरुत्थानको शक्तिमा पावलले राजालाई होस् कि प्रजालाई होस्, शासकलाई होस् कि के भन्छ जजेसहरूलाई, न्यायकर्तालाई होस्, सबैलाई ख्रीष्टको पुनरुत्थानको बारेमा प्रचार गर्दै हुनुहुन्छ। हालेलुया। यही शक्तिमा। त्यसले गर्दा अर्को कुरा चाहिँ रिडिमर्स रिडिमिङ राइट्स। प्रभु येशू आफैले भन्नु भएन, कहाँ भन्नुभएको छ सारा अधिकार मलाई दिएको छ भन्नुहोस् त एकचोटि। डिबिएस पढ्नेले भन्नुहोस् त, सारा अधिकार मलाई दिएको छ, कहाँ लेखेको छ? हजुर, सारा अख्तियार अथवा अधिकार मलाई दिएको छ भनेको छ प्रभु येशूले भन्नुभयो। त्यस पछाडि उहाँ स्वर्गमा पनि हुनुभयो। प्रेरितको पुस्तक आइपुग्दाखेरि अन्तिममा मत्ती 28 र हो 19 र 20, सारा अधिकार मलाई दिएको छ, यसकारण जाऊ। हेर्नुहोस् त, सारा अधिकार उहाँले मात्रै सक्नुभयो? किनभने नि पुरानो करारमा चाहिँ विशेष अगमवक्ताले यसो भन्थे, सुन्नुहोस् त, शक्तिसँग कुरा गर्थेनन्, शक्तिसँग कुरा गर्थेनन्। उहाँले चाहिँ शक्तिको कुरा गर्नुहुन्थेन। उहाँले चाहिँ जस्तै यर्मिया अगमवक्ताले परमेश्वर बोल्दै हुनुहुन्छ, परमेश्वर भन्दै हुनुहुन्छ भनेर सुरु गर्नुभएको छ। परमेश्वर यसो भन्नुहुन्छ भनेर उहाँले परमेश्वरबाट पुरानो कुरामा साभार लिएको छ अथवा उहाँले शक्ति माग्नु भएको छ भने परमेश्वरले के भन्नुभयो भन्नुहोस् त? परमेश्वरले के भन्नुभयो? मसँग अङ्ग्रेजी सुन्दैले भन्नुहोस्। परमेश्वरले चाहिँ भन्नुभयो, Verily, verily, I tell you, I teach you, I adore you. हेर्नुहोस् त, के भनेको नेपालीमा? मसँग भन्नुहोस् त नेपालीमा, साँचो साँचो भन्नुहोस् त। एउटा ट्रान्सलेसनमा साँचो साँचोलाई साँच्चै भनेको रहेछ नेपालीमा है। म साँच्चै भन्दछु भनेको छ। भेरिली भेरिली इङ्ग्लिसमा राम्रो लेखेको छ, दुई दुईपल्ट दोहोऱ्याएर। यो भनेको चाहिँ फोकस गरेको है, ध्यान दिएको। अब यस्तो रिडिमर, यदि तपाईँले यशायाहको पुस्तक 53:11 पढ्नु भने उसको प्राणको कष्टपछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी सेवकले धेरैलाई धर्मी ठहराउनेछ अनि उसले तिनीहरूका अधर्म बोक्नेछ। आमेन। यशायाह अगमवक्ताले अब आउने ख्रीष्ट येशूको बारेमा 700 वर्ष अगाडि भविष्यवाणी बोलिरहनु भएको छ। जस्तो अगमवक्ताले अगमवाणी गरिरहनु भएको छ, यस्तो आउनेछ, उहाँले सबै पापहरू बोक्नेछन् अनि उहाँ धर्मी ठहरिनेछ। आमेन। यसमा त्यो सम्पूर्ण अधिकार तथा अख्तियार चाहिँ वास्तवमा ख्रीष्ट येशूलाई दिएको छ। यसको अर्थ only Christ can tell that I am the life, the truth and the resurrected one. येशूले मात्रै भन्न सक्नुहुन्छ कि म बाटो, सत्य र जीवन म नै हुँ। हेर्नुहोस् त, यो अख्तियार, यो अधिकार, पूर्ण जीवन चाहिँ वास्तवमा ख्रीष्ट येशूको हुनुभएको कारणले गर्दा He is not lunatic, neither is liar, but he keeps all his promises. 3000 भन्दा बढी उहाँले गर्नुभएको प्रतिज्ञाहरू, पुरानो करारमा गरेको प्रतिज्ञाहरू नयाँ करारमा आएर ठिक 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 चाहिँ पुरा भएको छ, फुलफिल भएको छ। All the promises being promised in Old Testament over 3000 were fulfilled.